लामो उतारचढावपछि मेलम्चीको पानी काठमाडौँमा आउने अन्तिम तयारी भइरहँदा काठमाडौँवासी हर्षित थिए। तर 2 हप्ता अघि ठेकेदार कम्पनीले काम पूरा नगरी भाग्न खोजेपछि फेरि आयोजनाको काम खलबलिएको छ। 37 अर्ब लागतमा सक्ने गरी 2058बाट थालिएको मेलम्ची खानेपानी आयोजना काठमाडौँवासीका लागि एउटा आशलाग्दो सपना समेत हो। उपत्यकावासीको सपना पूरा गर्न मेलम्चीको पानी 26.5 किलोमिटरको सुरुङबाट सुन्दरी जल ल्याई पानी प्रशोधन केन्द्रमा खसाली वितरण गर्नुपर्ने व्यवस्था छ। इटालियन ठेकेदार कम्पनी सीएमसी दि रेभेन्ना कम्पनीले भूकम्पका कारण काम गर्न नपाएको भन्दै करोडौं रुपैयाँ क्षतिपूर्ति माग गरेपछि सरकार अन्यलमा परेको छ।
मेलम्चीको आयोजना सम्पन्न गर्नको लागि निकै संयमित छ। संयमित भएर यसका समस्याहरू हल गर्न खोजिराखेका छौँ र हामी यसमा अत्यन्त संयमित छौँ। मुखैमा आइसकेको मेलम्चीको सफलता चुम्नको लागि सरकार त्यति नै लालायित छ र त्यति नै हतार छ। तर सरकार जति लालायित छ, जति हतार छ, त्यसको फाइदा अरू पक्षले लिन नपाओस् भन्ने कुरोमा पनि सरकार सचेत छ।
प्राविधिक रूपमा काम गर्न समस्या भए पनि सरकार आफै भने जनता सामु आधारहीन आश्वासन बाँडिरहेको छ। आयोजनाको कामको बारेमा नियमित रिपोर्टिङ भए पनि प्रधानमन्त्री केपी ओली भने अझै पनि आयोजना समयमै सक्ने भन्दै झुटो आश्वासन दिइरहनु भएको छ। सार्वजनिक समारोहमा सरकारी उच्च ओहदाका व्यक्तिले दिने अभिव्यक्तिले पनि स्पष्ट हुन्छ कि महत्वपूर्ण आयोजना समयमै पूरा गर्न सरकार कति संवेदनशील छ भनेर।
मेलम्चीको काम तीव्रताका साथ अगाडि बढेको छ। अहिले अलिकति अन्यल देखिए पनि म भन्न चाहन्छु, अन्यल ठान्नु मान्नुपर्ने कुनै आवश्यकता छैन, किनभने त्यसलाई हामी जुनसुकै परिस्थितिमा पनि अगाडि बढाउँछौँ र समयभित्र पुरा गर्छौँ। हप्ता 15 दिनको तलमाथि होला, तर आयोजना अगाडि बढ्छ र पूर्णता प्राप्त गर्छ, त्यसमा कुनै समस्या हुँदैन।
आयोजनाले पटक पटक मेलम्चीको काम अन्तिम चरणमा पुगेको बताएसँगै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले उपत्यकाका विभिन्न स्थानमा पाइप बिछ्याउने काम सकेको छ। तर मेलम्चीको पानी पाउन काठमाडौँवासीले अझै कति समय कुर्नुपर्ने हो, कसैसँग जवाब छैन। सरस्वती तामाङ, काठमाडौँ।